टेट परीक्षा यो 2021 को फेब्रुअरी 14 तारिक हुन गइरहेको छ र यो यसकै कतिवटा व्यवस्थाहरू मिलाउनका निम्ति हिजो म कालिम्पोङ आइपुगेको हो र कालिम्पोङका अधिकारीगण, प्रशासनिक हेड्सहरू, डिएम म्याडम, एसपी, सिएमओज सबैलाई हामीले भेटिसक्यौँ र कालिम्पोङमा टाउनमा 3वटा भेन्युज छ, सेन्ट फिलोमेना, कुमुदिनी र अर्को छ गर्ल्स स्कुल र तिनवटा यो भेन्यूहरू पनि डिआईहरूसँग हामी गएर अकोमोडेसन प्रब्लमहरू छ के छ, कहाँ डेस्क बेन्च हामीले सबै हेरिसकेका छौँ। र विशेष गरी यो टेट इक्जामिनेसन जुन चाहिँ छ यो एउटा पहाडका हाम्रा नानीहरूको निम्ति एउटा यो सुनौलो मौकाको सुरुवात आज जिटिएको पहलमा आज भएको छ। किनभने यो टेट त 2010 देखि हुनुपर्ने एज पर एक्ट र एनसिटीको नर्म्स अनुसार, आरटिई एक्ट र एनसिटीको नर्म्स अनुसार 2010 देखि हुनुपर्ने हो। तर अभाग्यवश आज 11 वर्ष पश्चात यो एउटा हामीले जमर्को कसेको छौँ र यसमा म यही भन्न चाहन्छु कि सम्पूर्ण कालिम्पोङवासीलाई म अनुरोध गर्न चाहन्छु, यो प्रथमचोटि हामीले जुन चाहिँ प्रयास गरिरहेको छौँ यहाँ सबै जनसाधारणको, सबै वर्गको हामीलाई सहयोगको खाँचो छ। विशेष गरी प्रशासनिक सहयोग त हामीले एकदम पर्याप्त रूपमा पाइरहेका छौँ। डिएम म्याडमप्रति म एकदमै आभार व्यक्त गर्छु। हिजो मात्रै उहाँसँग मेरो मिटिङ भयो र मिटिङ भएको 2 दिनपछि नै, ए सरी 2 घन्टापछि नै उहाँले यति प्रम्प्ट एक्सन लिएर सबैलाई इन्फर्मेसनहरू उहाँले सेयर गर्नुभयो, इन्स्ट्रक्सनहरू दिइसक्नु भएको छ। एसपी साहब र प्रशासनिक हेड्सहरूबाट एकदमै सहयोग पाइरहेको छु, म आभार व्यक्त गर्न चाहन्छु। र त्यसरी नै जति पनि भेन्युजका हेड्सहरू हुनुहुन्छ, इन्स्टिट्युसनल हेड्सहरू, उहाँहरूले पनि एकदमै सहयोग पुर्याइरहनु भएको छ। तर अब विशेष गरी म क्यान्डिडेट बेसी भयो, हामीले चाहिँ सोचेको थियौँ कि अब बेकारी नानीहरूलाई टाढो टाढो भेन्यू किन राख्नु, आउनु जानु प्रब्लम हुन्छ भनेर सबैलाई होम सेन्टरै पाओस् भन्ने कोसिस गरेको थियौँ। तर नम्बर अफ क्यान्डिडेट यति बेसी भयो र त्यसले गर्दाखेरि सायद कालिम्पोङका केही नानीहरू गोरुबथान पनि पढ्न सक्छन्, अन्यतिर पनि पढ्न सक्छन् र अन्यतिरका यहाँ कालिम्पोङमा पनि पढ्न सक्छन्, तर त्यति बेसी होइन, एकदमै कम्ती मात्रामा। र कुनै असुविधा नहोस् नानीहरूलाई, सबैले पार्टीकोहरूलाई पनि मैले सहयोगको अपिल गरेको छु। र सबै यहाँका जति पनि एनजिओजहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, पोलिटिकल पार्टिजहरू हुनुहुन्छ, सबैकोबाट म सहयोगको अपेक्षा गरेको छु। र त्यो सँगसँगै 14 तारिकको जुन चाहिँ खरसाङमा एउटा जनसभा हुन गइरहेको थियो अघि, र त्यसलाई पनि प्रशासनले जुन पोस्टपोन गरिदिनु भएको छ र प्रशासन र आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र अहिले सोसियल मिडियामा धेरै नै यो टेट विषय लिएर कुराहरू आइरहेको छ अघि, भाइ भतिजावाद फेयर हुनुपर्छ भन्ने अघि। र विगतमा एडुकेसनको सिस्टम कसरी यहाँ चलेको थियो, एडमिनिस्ट्रेसन कस्तो थियो, बेकारीलाई के असुविधा थियो, काम पाउनेहरूले कसरी पाएका थिए भन्ने कुरो सबैलाई थाहा छ। अहिले मैले यहाँ खुलस्त गरिरहने कुनै कुरो छैन र त्यो नहोस् है, पकेटबाट अपोइन्टमेन्ट लेटर नबाँडियोस् होइन, अब नियर एन्ड डियर वान्सहरू नछानियोस् होइन, त्यही नहोस् भनेर आज एज पर एनसिटी नर्म्स र आरटिई एक्ट अनुसार आज हामीले यो इक्जाम गराउँदैछौँ। र म चाहिँ सर्वसाधारणलाई यही भन्छु, क्यान्डिडेट्सहरूलाई यही भन्छु कि you all give the best है, बेस्ट दिनुहोस्। 652वटा भ्याकेन्सी हो, टेट इक्जामिनेसन हो, ट्रेड होइन, टेट इक्जामिनेसन हो र त्यो कारणले गर्दा तपाईँहरूले बेस्ट दिनुहोस्। र हामी दार्जिलिङ पहाडको शैक्षिक एउटा गौरव जुन चाहिँ थियो त्यो फर्काएर ल्याउने चेष्टामा छौँ। र सेक्रिफाइस त सबैले नै गर्नुपर्छ। 652मा आज झन्डै 14,000, मोर देन 14,000ले चाहिँ उयो भइसकेको छ, फर्म्सहरू उहाँहरूको अप्रुभ भइसकेको छ र 10,000ले अहिले भर्खरको अपडेट हेर्दा 10,000ले डाउनलोड गरिसक्नु भएको छ एडमिट कार्ड्सहरू हो कि। त्यो कारणले गर्दा अब 652को मात्रै हो भ्याकेन्सिज है, तर यो एउटा सिस्टम हामीले सुरु गरेको हो कि भाइ भतिजा नहोस्, कुनै प्रकारको अनफेयर अपोइन्टमेन्ट नहोस्। किनभने एउटा टिचर चाहिँ राम्रो हुनु पऱ्यो नि त, किनभने एउटा कन्ट्र्याक्टरले नराम्रो कन्ट्र्याक्टर छ भने त्यो एउटा प्रोजेक्ट मात्रै बिग्रिन्छ, त्यो एउटा बिल्डिङ मात्रै बिग्रिन्छ, पुल मात्रै बिग्रिन्छ, तर एउटा शिक्षक चाहिँ राम्रो छैन भनेदेखि हाम्रो जेनेरेसन खतम भएर जान्छ। किनभने उसले त 60 वर्षसम्म नपुगिन्जेलसम्म त्यहाँ सेवा गर्नु पऱ्यो नि। सो अब क्वालिटी एडुकेसन हामीले दिनुपर्छ, किनभने कानुनले पनि त्यही भन्छ, आरटीले पनि त्यही भन्छ। त्यो कारणले गर्दा क्वालिटी एडुकेसन चाहिँ हामीले पहाडमा अब स्थापित गर्नुपर्छ भन्ने एउटा ध्येय राखेर गर्दैछु र यसमा सबैकोबाट म सहयोगको।
आशा गर्छु र all the best to all the candidates. Thank you.
गुरुआमा, विशेष गरेर जुन पहिलोपल्ट पहाडमा टेट इक्जाम हुन लागिरहेको छ है, तपाईँहरूको पक्षबाट जुन एडभर्टिजमेन्ट भयो, एडभर्टिजमेन्ट नै एउटा पारदर्शिता छैन भन्ने कुराहरू छ।
हजुर हजुर,
किनभने त्यहाँ जुन हिसाबले एनसिटीको नर्म्स अनुसार 2010को तपाईँले जुन नर्म्सको कुरा गर्नुहुन्छ त्यसमा त्यो ट्रेन्ड क्यान्डिडेटले मात्रै एज पर the norms भर्नु पाउने हो, तर तपाईँहरूको एडभर्टिजमेन्ट अनुसार त अनट्रेन्ड क्यान्डिडेटहरूले फर्म भरिरहेछ, एडमिट पनि पाइरहेछ, त्यसमा नै तपाईँहरूको अपारदर्शिता देखियो नि, के भन्नुहुन्छ?
त्यो अपारदर्शिता होइन। हेर्नुहोस्, सोचाइ आफ्नो आफ्नै हुन्छ, बुझाइ आफ्नो आफ्नै हुन्छ कि। आज यहाँ एनसिटी नर्म्स अनुसार हामीले त्यहाँ एडभर्टिजमेन्टमा लेखेकै छौँ, तर आज हेरौँ 11 वर्ष अगाडि बङ्गालले सुरु गरेको, 2010देखिको बङ्गालमा टेट सुरु भएको हो, तर आज 11 वर्ष पछाडि हामीले जिटिएमा गर्दैछौँ, किन आउनु सकेन आज यहाँ? र जुन चाहिँ पारदर्शिता त्यहाँ छैन भन्ने कुरो, यसलाई चाहिँ म चाणक्यले भन्नुभएको छ नि है, एक्सप्लेनेसन नदिनु अरे क्या। कुनै पनि कुरोको यदि तिमी सोच्छौ तिमी राइट छौ भनेदेखि एक्सप्लेनेसन नदिनु, किन भन्दा जसले तिमीलाई विश्वास गर्छ उसलाई एक्सप्लेनेसन चाहिएन, जसले तिमीलाई विश्वास गर्दैन उसले तिम्रो कुरा मान्दैन, हैन। त्यो कारणले गर्दा म सोध्छु, यसमा मैले एक्सप्लेनेसन दिइरहने कुरो छैन। यहाँनिर हेर्नुहोस्, दुईवटा मात्रै पिटिटिआई कलेज छ, एउटा कलेजमा 50 जना मात्रै छ सिट, भनेपछि 100 जना दार्जिलिङ र कालिम्पोङबाट टिचर ट्रेनिङ गर्ने त 100 जना मात्रै हुन्छ नि त हाम्रो नानीहरू। खोइ यहाँ फेसिलिटिज हो किन भन्नुहोस् त? आरटी एक्ट अनुसार त यहाँ हाम्रो नानीहरूले एडुकेसन लिनु पाउने सुयोग र इन्स्टिट्युसनमा चान्स त पाउनु पर्यो नि त। यहाँ नानीहरूले एडमिसन नै हुनु पाउँदैन भनेदेखि त्यहाँनिर रिल्याक्सेसन भन्ने कुरोहरू धेरै छ त्यहाँभित्र। एक्ट अनुसार, एक्ट कसको लागि बनाएको हो भन्दाखेरि पब्लिकको लागि बनाएको हो नि त, र एक्टभन्दा माथि चाहिँ कोही पनि छैन र त्यो एक्टभित्रै बसेर हामी काम गर्छौँ र यो एनसिटी नर्म्स अनुसारै हामी काम गरेर जान्छौँ। तर यहाँनिर पर्याप्त मात्रामा इन्स्टिट्युसनहरू नभएकोले गर्दा ट्रेनिङ नानीहरूले लिनु पाएको छैन। भोक त सबैलाई लाग्छ नि त, भुँडी त सबैको छ नि त, तर हामी त्यसको व्यवस्था हामी गर्दै जान्छौँ। र यो विषयमा चाहिँ रिल्याक्सेसन दिनु र नदिनु चाहिँ त्यहाँ एनसिटी आरटिएको एक्टमै भनेको छ, रिल्याक्सेसन दिनु र नदिनु है। त्यो चाहिँ यो चाहिँ जिटिएलाई एउटा ट्रान्सफर सब्जेक्ट हो र जिटिए र गभर्मेन्ट अफ वेस्ट बेङ्गल दुईजनाको सब्जेक्ट म्याटर हो, के गर्नुपर्ने हो भनेर। त्यो कारणले गर्दा त्यो बल चाहिँ हामी उहाँहरूको कोर्टमा हामी फ्याँक्छौँ। Those are eligible छ, क्राइटेरिया यस्तो नि त, डिएलएड गर्नेले नै पासै पनि गर्छ भन्ने कुरो पनि छैन नि त। इक्जाम त क्र्याक गर्नु पर्यो, इक्जाम क्र्याक गरिसकेपछि हेरौँला कसको के छ कसो छ, क्राइटेरिया फुलफिल गरेको छ छैन, त्यो सबै त at the time of verification है, टेट एक्जामिनेसन रिटर्न एक्जामिनेसन पछि भेरिफिकेसन हुन्छ, त्यति बेला उहाँहरूको कागजपत्रहरू हेरिन्छ।
तर एनसिटीको नर्म्सले त भन्छ कि जो अनट्रेन्ड छ उनीहरूले त फर्मै भर्नु पाउँदैन भन्ने कुरा छ नि त।
त्यो चाहिँ यहाँ इम्प्लिमेन्ट हुँदैन, किनभने मैले अघि भनिहालेँ यो बल चाहिँ जान्छ स्टेट गभर्मेन्ट र जिटिएको कोर्टभित्र चाहिँ जान्छ, किनभने यहाँ व्यवस्थै छैन नि त। जब यहाँको नानीहरूले ट्रेनिङै गर्नु पाएको छैनन्, त्यहाँ प्रावधान छ, तपाईँहरू गएर हेर्नुहोस्, सबसेक्सन 2मा गएर हेर्नुहोस् 23को, त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। रिल्याक्सेसन दिनु नदिनु चाहिँ गभर्मेन्टको हो, तर प्रोभाइडेड उनीहरूले टिचर पाउनुभन्दा अगाडि ट्रेनिङ चाहिँ लिएकै हुनुपर्छ है। त्यो कारणले गर्दा यहाँनिर भाइ भतिजा बात हुन्छ हुँदैन भन्ने कुरो पनि ट्याक्कै छैन, यहाँ ट्रान्सपेरेन्सी हामी लिएर जान्छौँ है। तर अब त्यो नर्म्स अनुसारै हामी काम गरेको हुन्छौँ। तर यति हो, हाम्रो सबै नानीहरूले एउटा मौका चाहिँ हामीले पाउनु पर्यो र आज अनट्रेन छ भने भोलि 6 महिनाभित्र उसले एडमिसन पनि त पाउनु सक्छ नि त, अथवा डिएलएड उसले गर्नु सक्छ नि त, ट्रेनिङ उसले त इन्हान्स त गर्नु सक्छ नि त उसको एडुकेसन होइन। त्यो कारणले गर्दा यहाँको सिचुएसन हेर्नुहोस् न, अब बङ्गालसँग दाँजेर हामीलाई भएन नि, दिल्लीसँग यहाँको मान्छेलाई दाँजेर भएन नि त। यहाँको अवस्था कस्तो थियो आज? आज वर्षौँदेखि 30-32 वर्षसम्म दार्जिलिङको अवस्था कस्तो छ, मान्छे कसरी पिसिएर बसेको छ। त्यो कारणले गर्दा कहाँनिर रिल्याक्सेसन दिनु सकिन्छ त्यो त गभर्मेन्टसँग, त्यो त गभर्मेन्टको सब्जेक्ट हो। त्यो हिजोसम्म कस्तो प्रकारको अपोइन्टमेन्ट थियो भन्नुहोस् न, हिजोसम्म एनसिटी नर्म्स कसले फलो गरेको थियो भन्नुहोस्, रिक्रुटमेन्ट रुल कसले फलो गरेको थियो भन्नुहोस्। बेसी बोल्नु नपरोस्, बेसी बोल्यो भने फेरि भनिहाल्छ अघि, अब डिपार्टमेन्टल कुरा गर्दा सुहाउँदैन पनि भन्नु, तर भन्ने बाध्य गराउँछ कि आजसम्म तपाईँले मलाई जुन क्वेसन गर्नुभयो आजसम्म भन्नुहोस् त, तपाईँले एउटा इक्जाम्पल दिनुहोस् त, कसले चाहिँ एनसिटी नर्म्स अनुसार चाहिँ यहाँ अपोइन्टमेन्ट पाएको छ। मलाई आज एकजना सिङ्गल एकजना एउटा व्यक्ति दिनुहोस् जसले चाहिँ एनसिटी नर्म्स अनुसार चाहिँ यहाँ रिक्रुटमेन्ट रुल र एनसिटी नर्म्स अनुसार चाहिँ यहाँनिर अपोइन्टमेन्ट पाएको छ, कसले चाहिँ गरेको छ तपाईँले भन्नुहोस्। यो
चौकीमा त तपाईँहरू हुनुहुन्छ, त्यसलाई किन अब्जेक्सन गर्नु भएन?
चौकीमा त हामी अहिले छौँ, त्यही पनि सेलेक्टेड छौँ। हेर्नुहोस्, अब्जेक्सन गर्ने अवस्था थियो त्यति बेला, 6 इन्ची घटाउने अहिले छ नि।
अहिले त छ नि।
त्यही कारण यो डेमोक्रेसीको मजा चाहिँ यहाँ छ। अहिले हाम्रो पालिमा नयाँ सोच नयाँ विचारमा तपाईँले बोल्नु पाइरहनु भएको छ।
अनि त्यसको
पहिलाको अपोइन्टमेन्टमा बोल्नु पाउनु भयो, तपाईँहरू हुनुहुन्थ्यो पत्रकारहरू, तपाईँले किन सोध्नु सक्नु भएन यो किन भएन भनेर? भएन, no one was there to question होइन। त्यो कारणले गर्दा आज चाहिँ हाम्रो नयाँ सोच नयाँ विचारको मिठास सबैभन्दा मिठो चाहिँ के हो भन्दाखेरि यहाँ बोल्नु पाइरहेको छ, प्रश्न गर्नु पाइरहेको छ र हामी पनि सम्पूर्ण बलबुता सबै लगाएर हामी पनि एकदमै ट्र्याकमा as per act as per norms नै हामी काम गर्ने हामी यथेष्ट चेष्टा गरिरहेका छौँ।
गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई मानव संसाधन विकास मन्त्रालयले दुईचोटि रिल्याक्सेसन दिइसकेको छ यसभन्दा अगाडि नै, एउटा 2014 र 2016सम्म दुई दुई वर्ष गरेर एक्सटेन्सन दिइसकेको छ।
राइट, हजुर हजुर, दिइरहेछ।
जबकि 2014 र 2016को एक्सटेन्सन सकिसकेर पनि तपाईँहरू अझ रिल्याक्सेसनको कुरा गर्नुहुँदैछ त्यही नर्म्समा, कसरी हुन सम्भव छ?
हजुर हजुर, नथिङ is impossible है। इम्पोसिबललाई I'm म हुँ भन्ने घमण्ड चाहिँ हटाइदिनुहोस्। I'm हटायो भने एभ्रिथिङ will be possible. तर हामी यो होइन कि हामी बेकानुनी गर्छौँ भन्ने कुरो होइन, हामी अगेन्स्ट the section post, जति स्याङ्सन पोस्ट छ त्यसको आधारमा गभर्मेन्टसँग तालमेल राखेर कसैले अपोइन्टमेन्ट पाउँछ, इम्प्लोइमेन्ट पाउँछ भने त्यो चाहिँ ठुलो, that matters for us हो कि। त्यो कारणले गर्दा जब 16मा दिनु सक्यो भने why not आज 21मा किन नदिने? त्यहाँ पनि त छ नि त।
होइन,
16मा रिल्याक्सेसन दियो अरे, 14मा रिल्याक्सेसन दियो, अहिले किन नदिने? हिललाई एउटा स्पेसल नजरियाले चाहिँ हेर्नुपर्छ government of India and government of West बेङ्गलले। मेरो यो टेक छ, किनभने आजसम्म तल जे भएको छ यहाँ भएको छैन। यहाँ के छ? के पनि छैन। यहाँनिर भएकै कुरोहरू पनि यहाँ युटिलाइज गर्नु सकेको छैन, पावर युज भएको छैन यहाँनिर। त्यो कारणले गर्दाखेरि हामीलाई तलकोसँग कम्पेयर गर्नु होइन। अब चौकीमा बसेकै छौँ सेलेक्टेडमै भए पनि, र हाम्रो टेक चाहिँ यो छ कि हामीलाई तलसँग नहेर, हामीलाई नदाजा चाहिँ यो हाम्रो आफ्नो स्वर्ग छ, यो स्वर्गीय भूमि जुन चाहिँ छ यसलाई चाहिँ नर्क बनाउनुसम्म बनाएको छ हाम्रै आफ्नोले, डिपार्टमेन्टले भन्नुहुन्छ कि गभर्मेन्टले भन्नुहुन्छ। अब यहाँ खेलाइची चाहिँ यहाँनिर हुँदैन। अब तलकोलाई भन्दा बेसी फेसिलिटिज यहाँ दिनुपर्छ, यहाँको मान्छेले बेसी सहुलियत पाएको हुनुपर्छ, यहाँ इम्प्रुभमेन्ट हुनुपर्छ, यहाँनिर अपलिफ्टमेन्ट हुनुपर्छ, इन्डिभिजुअली पनि यहाँनिर हाम्रो मान्छेको अपलिफ्टमेन्ट भएको हुनुपर्छ, नेताको मात्रै होइन भन्ने चाहिँ नयाँ सोच र विचार राखेको छौँ। त्यो कारणले गर्दा रिल्याक्सेसन कहाँ दिन सकिन्छ, के गर्नु सकिन्छ, we will talk to the government. यसमा तपाईँहरूले टाउको दुखाउने काम छैन। यो क्वेसन चाहिँ हामीलाई बङ्गालले गर्नु सक्ने थियो, एचआरडीले गर्नुपर्ने थियो होइन। तर हाम्रैले चाहिँ अब खुट्टा तान्ने काम र काट्ने काम चाहिँ गर्नु हुँदैन, किनभने हामी चाहिँ जसरी भए पनि हाम्रो मान्छेलाई उभ्याउनेमा हामी प्रयासरत छौँ। त्यो कारणले गर्दा बैशाखीमा अब बस्दैनौँ, हाम्रो मान्छेलाई हाम्रो खुट्टामा उभिनु सक्नुपर्छ आफ्नो खुट्टामा भन्नेमा प्रयासरत छौँ। र म दया गरी सबैलाई म भन्छु, आफ्नोले आफ्नो खुट्टा तान्ने काम चाहिँ नगरिदिउँ, सके भरे टेकुवा सबैले लगाउने चेष्टा गरौँ। किनभने भोलिको दिनमा पहाडको प्रत्येक नानीहरूले इम्प्लोइमेन्ट पाउनु नै पहाडमा एउटा राम्रो वातावरण, एउटा आफ्नो एक्जिस्टेन्स यहाँ कायम भएर जानु यो एउटा ठुलो कुरो हो। Thank you.
एनसिटीले दुईवटा टेट गराउँछ, एउटा प्राइमेरी लेभलको टेट गराउँछ, एउटा अप्पर प्राइमेरी लेभलको टेट गराउँछ।
हजुर हजुर, हामी चाहिँ गरेर छैन।
तर तपाईँहरूले अप्पर प्राइमेरी लेभलको टेट त गराउनै भएको छैन, यो सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, अहिले जुन चाहिँ हामी गर्दैछौँ, मेरो चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले चाहिँ अप टु क्लास 5 हेर्छ र यो टेट चाहिँ 1 टु क्लास 5 को लागि हो है।
हजुर, होइन, अप्पर प्राइमेरीमा तपाईँहरूको केही कुराकानी भइरहेको छ कि?
अप्पर प्राइमेरीको अहिले हामी गराउँदैन, हेर्नुहोस् 10वटा मेरो लिमिटेसन छ, त्यो लिमिटेसनभित्र हामी काम गरिरहेको छौँ। अर्काकोतिर हेर्नु भएन, अप्पर प्राइमेरी म गएर हेर्दिनँ र मेरो चाहिँ 1 to 5 हो र त्योभित्र प्राइमेरीको चाहिँ हामी गर्दैछौँ। र अप्पर प्राइमेरी जस्तै हाम्रो अब एसएससी यहाँ सुरु भएको छैन, रिजनल एसएससीहरू हुनुपर्ने हो। बङ्गाल सरकारले त हात काटेर दिइसकेको हो नि त, डिजिएससीको पालिदेखि नै एडुकेसन डिपार्टमेन्टहरू सर्टन डिपार्टमेन्ट्सहरू दिएको हो नि त, तर किन यहाँ दियो भनेर अब गाडी दियो, अब यो गाडी स्टार्ट गरौँ, तेल हालौँ, खाल्टा रहेछ ब्याक गियर लगाउँ, कति नम्बर गियरमा लगाउँ, त्यो त भएन नि त। त्यो कारणले गर्दा गाडी दिएको छ चलाउनु पऱ्यो नि, त्यो कारणले गर्दा चलाउने काम हामीले गर्दैछौँ। नयाँ सोच नयाँ विचार, आफ्नो मान्छेले आफ्नै खुट्टा काट्ने काम नगरौँ। हुनसक्छ कतै केही भुल भयो भने सजेसन्सहरू तपाईँहरूको, किनभने विघ्न मभन्दा धेरै धेरै ज्ञानी गुणी मान्छे, हाम्रो चेयरम्यानभन्दा धेरै धेरै ज्ञानी गुणी मान्छेले भरिएको यो पहाडमा सबैले सजेसन दिनुहोस्, यहाँ गल्ती हुँदैछ, यो गरौँ त्यसो गरौँ, गाइड अस, प्लिज गाइड अस।
तपाईँहरूले जुन टेटको लागि सिलेबस जारी गर्नुभएको छ है, यो सिलेबसलाई लिएर परीक्षार्थीहरूमा एक प्रकारको भ्रम देखा परिरहेको छ, किनभने स्पष्टसँग कुनै त्यो सिलेबसको जस्तै तपाईँहरूले पेडागोजी लेख्नु भएको छ, पेडागोजी कुन आउँछ अथवा तपाईँको जुन त्यो सिलेबसको तपाईँहरूले जुन हाल्नु भएको छ त्यसमा त्यो मापदण्ड स्पष्टसँग लेखिएको छैन भनेर परीक्षार्थीहरूमा एउटा असमञ्जसता देखिरहेछ नि, यो तपाईँहरूले के भन्नुहुन्छ ती परीक्षार्थीहरूलाई?
हजुर हजुर हजुर, शिक्षाशास्त्र। हजुर, यो चाहिँ फर्स्ट टाइम हो कि यो चाहिँ फर्स्ट टाइम भएकोले गर्दा नानीहरूमा अलिकति अब त्यो हुनसक्छ क्युरियोसिटी, के आउँछ कसो आउँछ भनेर। र सिलेबसभन्दा 5वटा सेगमेन्टको त्यो दिइराखेको छौँ हामीले र त्यो 5वटा भित्र नै आउँछ। र अब यो आउँछ त्यो आउँछ भन्ने कुरो आउँदैन, एक्सपर्ट कमिटीले क्वेसन बनाएर आएको हुन्छ र एज पर सिलेबस उनीहरूले डिएलएडमा जे पढेको छ, पिटिटिआईमा जे पढेको छ त्यही भित्रकै क्वेसन्सहरू चाहिँ भएको हुन्छ।
अच्छा, परीक्षा कस्तो प्रकारको हुन्छ यो भन्ने तपाईँ अलिकति बताइदिनुहोस् न।
कि धेरै कस्तो के भन्नुभयो, 2.5 घन्टाको परीक्षा हुन्छ सन्डेदेखि।
परीक्षा यो होइन ओएमआर सिटमा परीक्षा हुने अथवा यो, किनभने प्रत्येक कम्पिटेटिभ इक्जामहरू ओएमआर सिटमा हुन्छ, एमसिक्यू त हुन्छ हुन्छ तर ओएमआर सिटमा हुन्छ है।
हजुर हजुर हजुर, एमसिक्यूमा समय ओएमआर सिटमै हुन्छ। हजुर,
त्यसमा पारदर्शिता राख्नुको लागि अहिले गभर्मेन्टले के पनि सुरु गरेको छ भने कार्बन कपी परीक्षार्थीहरूलाई दिने कुरा गरेको छ। जुन एन्सर सिटको कार्बन कपी हुन्छ त्यो पनि स्टुडेन्टहरूलाई दिने, ताकि परीक्षा एकदम पारदर्शी होस् भन्ने गभर्मेन्टले प्रत्येक इक्जामिनेसनहरूमा यो सुरु गरेको छ। तपाईँहरूले पनि त्यस्तो प्रयास गर्नुहुँदैछ कि?
यो चाहिँ हेर्नुहोस्, हामीले फर्स्ट सुरुवात हो, यो 11 वर्ष पछाडि फर्स्ट सुरुवात गर्दैछौँ हगि। र अब यहाँ के के हुनुपर्ने हो, के के रेक्टिफाईहरू गर्नुपर्ने त्यो आउँदो समयहरूमा त्यो हुँदै जान्छ हगि। र यहाँ चाहिँ एमसिक्यू क्वेसन्सहरू हुन्छ 2.5 घन्टाको लागि, बस त्यति।
गुरुआमा, अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, यो चुनावको मुखमा है, चुनावको मुखमा यो तपाईँको जुन पहल अगाडि बढ्दैछ सकारात्मक पहल हो, राम्रो पहल हो, तरै पनि यो समयको तकाजा तपाईँले हेर्नुहोस्, चुनाव मुखमा छ, तपाईँले यो तपाईँको मार्फतबाट यो टेट परीक्षा अब भोलि लिनुहुँदैछ है, यसलाई काहीँ न काहीँ तपाईँमाथि एउटा एलिगेसन राजनीतिकरण भन्ने कुरो हुन्छ है, भोटको है बजारमा तपाईँहरूले यो एउटा पसल अलग्गै पसल थाप्नु भएको छ भन्ने खालको एउटा आइरहेछ, त्यसले यसलाई कसरी क्लियर गर्नुहुन्छ?
हजुर हजुर, राजनैतिकरण मैले हजुर हजुर भोटको राजनीति मैले अघि भनिहालेँ, सोच्नेको आफ्नो आफ्नो सोचाइ हुन्छ, बुझाइ पनि आफ्नो आफ्नो हुन्छ। चाणक्यको कुरो पनि मैले तपाईँहरूलाई भनिसकेको छु। र यो हेर्नुहोस्, 2017मा को नोभेम्बर 20 तारिक म डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्टको चेयरमा बसेको हो 2017मा है। त्यहाँदेखि 18देखिको कन्सट्यान्ट हामीले ट्राई गरेको यो, हामीले एक वर्ष पनि हामीले छोड्यौँ, कसरत छोड्यौँ। 18देखि कन्सट्यान्ट हामीले कागजपत्र पत्रचार गर्दा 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 आज यहाँ आइपुगेको छ। अब यो काम गर्दा गर्दा चुनावै मुखमा आइदियो भने अब मैले के गर्ने, अब मैले के गर्ने? अब चुनाव त आउँछ जान्छ, तर टेट आज 11 वर्ष नभएको टेट त गर्नु पर्यो नि। कुन चाहिँ इम्पोर्टेन्ट? हाम्रो लागि चुनाव इम्पोर्टेन्ट होइन, हाम्रो लागि हाम्रो मान्छेको सेल्फ एक्जिस्टेन्स। यहाँ हामी भोलि पर्सि डाइनोसोरस जस्तो भएर सकिन्छौँ। योपालि देख्नुभयो कोभिडमा 40-45 हजार नानीहरू, 40-45 हजार नानीहरू यहाँबाट बिलय किन हुनु पर्यो? सबैभन्दा ठुलो क्वेसन यहाँ छ। आज घरमा बुढो आमा बाउलाई छोडेर नानीहरू नोकरी खोज्नु 8-10 हजारको लागि आज किन बाहिर जानु पर्यो? आज बाहिरको टर्चर किन सुन्नु पर्यो हाम्रो नानीहरूले? यहाँको व्यवस्था ठिक नभएर, यहाँको इम्प्लोइमेन्ट ठिक नभएर। त्यही कारणले गर्दा यो सिस्टमलाई हामी अब बसालेर इस्टाब्लिस गरेर जाउँ, सो that भोलि जोसुकै जनताले रोजेर जो पनि आउँछ, तर एटलिस्ट सिस्टममा चलोस् कुरा। हाम्रो नानीहरू भिक्टिमाइज नहोस्, पोलिटिकल अपोइन्टमेन्ट नहोस्, गोजीबाट अपोइन्टमेन्ट नबाँडियोस्, अनुहारको रङ हेरेर छाला हेरेर अपोइन्टमेन्ट नपाओस् भन्नेको लागि चाहिँ हामीले यो कसरत गरेको छौँ। अब यसमा जनता जनार्दनले कसलाई चौकीमा राख्नुपर्ने, पोलिटिकल स्ट्रेटेजी कस्तो लिनुपर्ने त्यो जनताको हातमा छ। हामी उफ्रेर पनि हुँदैन, कसैले गाली गरेर पनि हुँदैन। त्यो कारणले गर्दा म चाहिँ अहिले फोकस गर्दैछु यो टेटमा। आज डिएम साहिबा हिजो भेटेँ, यति साह्रो उहाँ खुसी, उहाँले बुझ्नुहुन्छ नि भ्यालु यसको। आज टेट परीक्षा गरेर नानीहरूले नोकरी जुन पाउने वाला छ त्यसको भ्यालु उहाँहरूले बुझ्नु हुँदैछ। आज हाम्रोहरू त खुट्टै तान्नुमा मात्रै छ, कति बेला छिरिङ दाहालले मिस्टेक गर्छ र ठोकौँ भन्ने मात्रै रेडी बसेर बसिरहेको छ। र म पनि रेडी छु। मेरो नानीहरूको लागि काम गर्दाखेरि एउटा सेक्रिफाइस त हुनु पर्यो नि त। कौरवहरू छ र नै पाण्डव भयो नि त त्यहाँनिर। त्यो कारणले गर्दा एउटा धर्म स्थापना गर्नुको लागि आफ्नै पनि मर्नु परेको थियो नि, ठिकै छ नि त। जस्तो सिचुएसन आउँछ म तयार छु लड्नुको लागि, तर यहाँ एउटा सिस्टम बस्नुपर्छ। यहाँनिर सिस्टमेटिकली यहाँ पहाड अब चल्नुपर्छ, कसैको होरीमा र कसैको गोजीबाट चाहिँ पहाड चल्नु हुँदैन भन्ने जुन चाहिँ एउटा नयाँ सोच, नयाँ विचार, मुखले मात्रै भनेको होइन, प्र्याक्टिकली हामी काम गर्दैछौँ। र यो हामी अवश्यै सफलता पब्लिकको आशीर्वादले नानीहरूको भविष्यलाई सुन्दर होस् भन्ने ध्येय राखेर जुन काम गर्दैछौँ हामी यसमा अवश्य सफल हुन्छौँ। किनभने गभर्मेन्टले त यसलाई भरपुर प्रयास गरिराख्नु भएको छ। सपोर्ट गभर्मेन्टले त दिएको नि 2015मै स्याङ्सन पोस्ट दिएको, अप्रुभ गरेर दिएको। आज 6 वर्ष अगाडि यो 652 जनाले नानीहरूले काम पाएको भए आज 652 जना नानीहरूको घरमा चुला चौका चलिरहेको हुन्थ्यो नि त। आज लस कसलाई छ, हानि कसलाई छ? 15मा दिएको नि त गभर्मेन्टले, खोइ त गरेको। अनि आज लस कसलाई छ, प्रफिट कसलाई हुँदैछ? अल्टिमेटली प्रफिट त गभर्मेन्टलाई हुँदैछ नि, तलब दिनु परेको छैन नि त। आज महिनाको करोडौँ रुपियाँ कसको नाफा हुँदैछ आज? यो कुरोहरू छ। आज त किन गर्यो, कसरी गर्यो, यो सब क्वेसन सोधेँ म सोच्दिनँ पनि, सुन्ने मेरो फुर्सद पनि छैन। हामी जे गर्दैछौँ नानीहरूको लागि, भविष्यको लागि ठिक गर्दैछौँ र सबैलाई सहयोगको अपिल म गर्छु। Thank you.
Ma'am, last एउटा क्वेसन, सिम्पल सिम्पल क्वेसन छ मेरो, जुन चाहिँ तपाईँले एउटा सिस्टममा काम भन्नुहुँदैछ नि, तर हामीले देखेको छौँ अब वास्तविकतामा नानीहरू जो अब इन्टरभ्यू दिनु जान्छ, अब कालिम्पोङको त कालिम्पोङ भयो, जुन बाहिर जान्छ उनीहरू जान त जानै पर्यो, आउँदा पनि उनीहरू कालिम्पोङदेखि बाहिर टाढा भन्छ, लथालिङ्ग हुन्छ, उनीहरू गाडीहरूको बन्दोबस्त हुँदैन।
हजुर हजुर
यसलाई प्रशासनले सिस्टममा कतिको सुधार भएको छ?
हजुर, यो चाहिँ अब सम्बन्धित नानीहरू जसलाई चाहिँ असुविधा छ, सायद हेल्पलाइन नम्बरहरू आज हाम्रो पार्टीकाहरूले पनि दिन्छन् होला र सबैले सहयोग गर्नु पर्यो। यो होइन कि हाम्रो नानीहरू हिजो हेर्नुहोस्, टेट यहाँ नभइदिएको भए मालदा मुर्शिदाबाद गएर पनि टेट इक्जाम हाम्रो बसिरहेको छ, अघि कम्पिटेटिभ इक्जामहरू बसिरहेको छ। र अब कालिम्पोङबाट दार्जिलिङ जानु चाहिँ अब त्यस्तो भयङ्कर कुरो त होइन, यसै घुम्नु त गइरहेका छन् होइन, मुभीहरू कहाँदेखि कहाँ पुगिरहेका छन् भन्दाखेरि आफ्नो भविष्यको लागि नानीहरू जानु त्यति साह्रो हाम्रो नानीहरू पनि त्यस्तो के भन्छ त्यो लाचार चाहिँ छैनन् होला। म विश्वस्त छु नानीहरू ठिक समयमा ठिक ठाउँमा भेन्यूमा जानेछन् होइन।
तर म्याम कतिवटा कालिम्पोङकै हुन्छन्, दार्जिलिङ जानु कति टाढो, तर कालिम्पोङदेखि बाहिरबाट पनि इन्टरभ्यूमा दिने जानेहरू हुन्छ नि, उनीहरूको लागि व्यवस्था हामीले नदेखेको, अलपत्र परेको पनि देखेका छौँ।
कालिम्पोङमा जानेहरू छ। हेर्नुहोस्, म गाडी त दिनु सक्दिनँ अघि यहाँ डिएम साहेबले आरटिओलाई पनि चिठी लेखिसक्नु भएको छ कि एकदमै स्मुथ उयो हुनुपर्छ यहाँनिर।